यसले कसरी निकाल्ने हो?
यति बेला वडा नम्बर 8 का अध्यक्षज्यू आसमान सङ्गत यो भित्र हुनुहुन्छ, देख्न सक्नुहुन्छ। दिसा पिसाब छ क्या हो यहाँ? ल हेर्नुहोस्, ओहो, यो यति धेरै फोहोर छ, हेर्न सक्नुहुन्छ यहाँ। यहीँ बस्ने, यहीँ खाने। लु हेर्नुहोस् त दाइ, त्यहाँ सक्नुहुन्न होला। ओहो, छोडिदिनु, के गरी गर्ने यो, हेर्नु त यहाँ। ओहो, ल। दर्शकवृन्द, विश्व सम्पदा सूचीमा भएको नेपालकै सबैभन्दा एउटा धेरै पर्यटकहरू आउने यो पशुपति क्षेत्रको अवस्था हेर्न सक्नुहुन्छ तपाईँले।
मन्दिरमा मूर्तिमा नै दिसा पिसाब गरेको, शिवलिङ्गहरूमा नै दिसा पिसाब गरेको देख्दाखेरि चाहिँ पक्कै पनि तिनीहरूलाई चाहिँ भक्तजन भन्न सकिने अवस्था छैन।
यो पवित्र पशुपति क्षेत्रको यो फोहोर, यहाँको सरसफाइको अभाव देख्न सक्नुहुन्छ।
हाम्रो वडा अध्यक्षज्यू त एकदमै राम्रो काम गर्नुभएको छ, उहाँलाई चाहिँ कामको मात्रै चासो छ होइन।
बालेन शाह चाहिँ प्रधानमन्त्री हुनु पर्यो र कार्यकारी निर्वाचित सबै चाहिँ चुनावबाट जानु पर्यो, सबै युवाले चलाउनु पर्यो, युवाले देश हाँक्नु पर्यो होइन। हामी चाहिँ यही चाहन्छौँ।
अहिले जुन बालेन सर आउनुभएको छ, उहाँको काम देखियो नि त, जनताले त्यतिकै हाई हाई भनेको होइन क्या, उहाँको काम देखेर हो नि त।
हाम्रो आफ्नो वडाभित्र रहेको यो आराध्य देव भगवान पशुपतिनाथ रहेको ठाउँ यो सफा गर्ने कर्तव्य हाम्रो पनि हो।
यो अस्तव्यस्तता, यो किनभने काठमाडौँ महानगरपालिकाभित्र परे तापनि पशुपति क्षेत्र विकासको छुट्टै उसले हेर्छ, त्यो हिसाबमा पनि यो महानगरपालिका आफैले जति बेलै चाहेर आएर पनि सरसफाइ गर्न पाउँदैन। तर आज यो अति नै फोहोर भइसकेपछि वडाले पहल गरेर महानगरपालिकाको यति ठुलो टिम आएको छ। पशुपतिमा यति फोहोर देख्न सक्नुहुन्छ तपाईँले। यतापट्टि भित्र हेरौँ त, यो राम मन्दिर कि के भन्छ यसलाई? राम मन्दिर होइन। यहाँ हेर्न सक्नुहुन्छ फोहोर, पशुपति जस्तो ठाउँमा यति धेरै फोहोर भइरहँदाखेरि हेर्न सक्नुहुन्छ। यो के हो? यो पशुपति क्षेत्र विकास कोष के हेरेर बस्छ? यति धेरै संरक्षण गर्नुपर्ने कुराहरू छन्, यसलाई अलिक टिलिक्क टल्काउने हो कि फेरि बनाउने हो कि होइन? साँच्चै मन दुख्ने दृश्य पशुपतिमा देखिरहनु भएको छ। फोहोर उत्तिकै मात्रामा छ।
अब यो सफा मात्र गर्ने काम हामी गर्दैनौँ, फोहोर गर्नेहरूलाई चेतावनी दिँदै फोहोर गर्नेहरूलाई कारवाही पनि प्रक्रियामा ल्याउँछौँ हामी। यो चाहे त्यो पशुपति क्षेत्र विकास कोष हुनसक्छ, चाहे त्यो अरू नै कुनै निजी संस्थाहरू हुनसक्छ।
सरसफाइ अभियान गर्नुपर्ने यो दुःखदायी घटना चाहिँ आज मलाई साह्रै खिन्नता बोध भएको छ।
उतापट्टि देख्न सक्नुहुन्छ फोहोर कति छ। यो सरसफाइ उति नै आवश्यकता छ भने रङ रोगन, कतिपय मठ मन्दिर पुनर्निर्माण, यी कतिपय संरचनाहरूको भग्नावशेषलाई बनाउनु पर्ने छुट्टै छ।
कार्यक्षेत्र हाम्रो हो भनेर छिर्न नदिएको अवस्था, तर हेर्न नसकिसके पछाडि अति नै फोहोर भइसके पछाडि अभियान नै थालेर चाहिँ हामीले नेतृत्व गरेर आएको।
यो त विकास कोषले एकदम लापरवाही रूपमा यो सबै यस्तो गरेर विकास कोषले नै गर्नुपर्ने हो। खास गरी यो त यत्रो उनीहरूले परिचालन गर्नुपर्ने मान्छे हो।
यति धेरै
आवश्यकता होइन, एकदमै आवश्यकता हो यो सरसफाइ भन्ने चिज त। पशुपतिनाथ जस्तो पावन क्षेत्रमा सरसफाइ नभएन भने त कस्तो देखिन्छ होला?
हजुर
तपाईँ आफै अहिले हेर्नुहोस् न, सरसफाइ हुँदा र नहुँदाको पनि देख्नु भएको छ।
हो, ठ्याक्कै पशुपतिको यो मूल मन्दिरको अगाडिपट्टि यो जुन मन्दिरभित्रको अवस्था देख्न सक्नुहुन्छ, कति फोहोर उहाँले निकाल्दै हुनुहुन्छ।
हरेक ठाउँमा त काठमाडौँ महानगरपालिका पुग्नै पर्ने हो त।
त्यही त नि।
तर त्यो होइन कि उहाँले पनि बुझिदिनु पऱ्यो क्या।
सुझाव केही हुन्छ हजुरको?
अब सुझाव के गर्नु, सुझाव केही लाग्दैन यहाँ।
भरिनु सकभर होइन?
सुझाव केही पनि लाग्छ, सुझाव लाग्दै लाग्दैन, त्यति मात्रै कुरा।
यति नै दिन भन्ने कुरा रहेन, यति नै क्षण भन्ने कुरा रहेन, तर जति समय लागे पनि हामी सफा गर्छौँ।
शिवरात्रिको आउँदैछ होइन, शिवरात्रिको एक दुई दिन अगाडि हेर्नु यो पुरै रङ रोगमन हुन्छ क्या, वर्षको एकचोटि हुन्छ, त्यति हो क्या। संरक्षण भनेको त्यही मात्र भन्छ, वर्षको एकचोटि रङ रोगमन गर्थ्यो सक्यो,
सक्यो, पछि पखाल्नु पर्ला, सरसफाइ गर्नु पर्ला होइन?
छैन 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 छैन।
यत्र साँच्चै यहाँको सम्बन्धित निकायले के गर्छ होला भन्ने प्रश्न यहाँ देखिन्छ।
यहाँ आउने भक्तजनहरू, यहाँ आउने जो जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले पनि पशुपतिलाई एउटा खेलबाड गर्ने ठाउँ मात्र बनाएको जस्तो।
तपाईँले देख्नुभयो माथि चाहिँ आर्यघाटदेखि यहाँसम्म चाहिँ तपाईँको त्यो भराङका खुड्किलाहरूमा प्लास्टिकका झोला, दुधका पोका, के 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 घाँसपात होइन, यस्तो महत्त्वपूर्ण ठाउँमा यो चाहिँ दुःखदायी हो। यो चाहिँ पशुपति क्षेत्र विकास कोषको जुन आन्तरिक द्वन्द्व छ यसलाई निमिट्यान्न गरेर त्यो सकेसम्म चाँडोभन्दा चाँडो चाहिँ निमिट्यान्न गरेर यसलाई चाहिँ स्वच्छ सफा सुन्दर बनाउने प्रयास गरोस् भन्ने म चाहन्छु।
नमस्कार, म कृष्ण कटेल। हामी पवित्र पाशुपत क्षेत्रमा रहेका छौँ।
यो घाट क्षेत्र विशेष गरी सबभन्दा अप्ठ्यारो ठाउँ, सबभन्दा बढी फोहोर भइराखेको ठाउँ चाहिँ घाट क्षेत्र। त्यसमा चाहिँ अलि टोली घाट क्षेत्रको लागि र माथि विश्वरूपाबाट तल आउने ठाउँमा चाहिँ अलि बेसी मान्छे चाहिन्छ।
मेरो नाम विष्णु प्रसाद तिमल्सिना, गौरीघाट चोकबाट आएको म।
ए, कहाँदेखि सर? ए,
अनि अब हेर्नु न, यो बाला चतुर्दशीमा यस्तै, अनि एक दिन पर्व हुन्छ अनि भोलिपल्ट सफाइ हुँदैन होइन। मेन पावर कम हो कि अथवा यो लागि नपरे हो कि होइन, यो अलिकति धेरै म्यानेजको कमजोरी नै देख्छु। आजै सरसफाइ कार्यक्रममा अब यत्रो मान्छे जुट्यो, हामी 6 7 8 9 10 चारवटा वडाका उपस्थित छौँ यहाँ।
मेरो रामकुमारी देउजा।
8मा कर्मचारी हुनुहुन्छ?
हजुर, फोहोर एकदमै फोहोर रहेछ। अब पारिपट्टि त सफा गरेको देखिन्छ, हामी वर्षको एक दुईचोटि आउँछौँ सफा गर्न।
हो, हजुर।
पोहोर पनि आएको हो, गरेको हो। अब यस्तै छ, ऊ एकदमै फोहोर छ।
मेरो सबिन शर्मा, म गौरीघाट।
कहाँदेखि सर तपाईँ चाहिँ? ए,
यो खासमा गर्नुपर्ने भने पशुपति विकास कोषबाट हो होइन। पशुपति विकास कोषले ल कसरी हुन्छ हाम्रो तपाईँको सम्पत्ति सभ्यता कसरी जोगाउनु त? उहाँले हाम्रो 6 नम्बर वडा हाम्रो सँगै छ, 7 नम्बर सँगै छ, 8 नम्बर सँगै छ, 9 नम्बर सँगै छ, सबैजना भएर यो त हाम्रो हो नि त।
मेरो तुलसा बोगटी।
बस्नु।
अब एकदम सफा हुनु पर्यो, धेरै फोहोरहरू देखिरहेछौँ। बाहिर त खासै त्यस्तो देखिनँ मैले, फोहोर पहिला जस्तो छैन।
फोहोर देखिनु भएन है?
हजुर, एकदम धन्यवाद दिन चाहन्छु यत्रो सफा गरिदिनु भएकोमा।
निमबहादुर खत्री हो। हजुर, यस्तो पवित्र ठाउँ छ यहाँ त, सारा संसार आउने यहाँ।
मेरो नाम लक्ष्मी खत्री। जय जय कल्याण होस्।
हाम्रो हुहीँबाट हामीले घर टाढा भएपछि हुहीँको नाम हामीले हुहीँ चिन्छौँ कि हुहीँ सुन्छौँ हामीले।
ए उहीँ सुन्नु सक्नु
राम्रो
हजुर, उही सुन्छौँ, उहाँको नाम लिन्छौँ साँझ बिहान, उहाँको जय जयकार होस् भन्छौँ।
हो किन नि
अनि उहाँको त हरेक कुरामा राम्रो गर्नुभएको छ नि।
राम्रो काम गर्ने मान्छेलाई।
रमेश खरेल
भनेपछि अत्यन्त फोहोर छ है कतिपय अवस्थामा। हेर्नुहोस्
अत्यन्तै यति फोहोर चाहिँ कुरो त्यो उतापट्टि त पुरै फोहोरै फोहोर हो, डङ्गुरै हो, क्षेत्र डङ्गुरै फोहोरको।
पशुपति क्षेत्रभित्र।
अहिले म आएको यति छ कि यति मोटो छ फोहोर, यहाँ माथि तलसम्म।
ओहो, वडा अध्यक्ष आसमान सङ्गत, जसको हामीले देख्यौँ केही समय अगाडि उहाँ आफै पनि सरसफाइमा हुनुहुन्थ्यो लगातार। वडा अध्यक्षज्यू हुनुहुन्छ, नमस्ते हजुर।
नमस्ते। एकदम अब दुर्गन्धित, एकदमै दुःख लाग्दो। अब पशुपति क्षेत्रमा चाहिँ हामीले सबै मिलेर सफा गर्नुपर्ने ठाउँ, तर पनि जिम्मेवार निकायले ध्यान नपुर्याएको जस्तो मैले चाहिँ त्यो अनुभव गरेँ। जिम्मेवार निकाय भन्नाले यहाँको पशुपति क्षेत्र विकास कोष, जसले यो क्षेत्रको रेखदेख गर्ने जिम्मा र यहाँको शुल्क उठाउनेदेखि लिएर सबै व्यवस्थापनको जिम्मा लिँदै गरेको संस्था, उसले चाहिँ ध्यान नपुर्याएको अथवा पुर्याउन नसकेको हो कि जस्तो चाहिँ त्यो फिल गरेँ भने।
हरियाली आयोजनाका हुनुहुन्छ दामोदर लामा सर, यहाँ आइसक्नु भएको रहेछ बिहान बिहानै। यो कति टोली छ सर? दामोदर सर नमस्ते हजुर।
यो हाम्रो चाहिँ हरियाली प्रवर्धन आयोजनाको चाहिँ 6वटा टिम छ।
ए
चाहिँ अब यस्तो अब यहाँको वडा ज्यूको पनि एउटा रिक्वेस्टले चाहिँ हामीले चाहिँ होइन अब रिक्वेस्ट यो सक्रियताले गर्दाखेरि अब पशुपति क्षेत्रमा हामीले योभन्दा अगाडि पनि सोचेको थियौँ, तर यो ठाउँमा चाहिँ के छ भन्दाखेरि अब आराध्य देव पशुपतिनाथ मन्दिर परिसरभित्र चाहिँ अब मैले पनि यसो हेर्दाखेरि चाहिँ पहिला पहिला त अलिक सफा जस्तो लाग्थ्यो, तर आज आउँदाखेरि चाहिँ एकदमै हिँड्नै नसक्ने खालको अवस्था पनि रहेछ।
हो, उहाँको सक्रियता। हजुर हो, हेर्नुहोस् न आज त हो देखियो। वास्तवमै यो जुन पशुपति जस्तो पवित्र ठाउँमा यो सरसफाइ नभइसकेपछि उहाँहरू आउनुभएको छ पशुपति सेवा विकास संस्था, होइन त सर?
हजुर सर, नमस्कार।
नमस्ते सर, शुभ नाम सर?
हजुर, रामबहादुर थापा। हजुर, आज वडाले चाहिँ आयोजना गरेकोमा हामी सबैजना सहभागी भइरहेको छौँ।
300 कर्मचारी छ महानगरको, एकैचोटि आएको छ।
वडा अध्यक्ष आउनुभएको छ, स्वयं हुनुहुन्छ, हामी सबैजना लागि हाम्रो सबैजना लागि परिरहेको छौँ।
वडा अध्यक्ष स्वयं हुनुहुन्छ, तपाईँहरूको साथ छ है?
होइन, बालेनले जे गरेछ ठिक गरेको छ होइन। अहिलेका पुराना यी सत्ताधारीहरूले खालि घुस खाने र आफन्त मान्छेलाई चाहिँ भर्ती गर्ने काम भर्ती केन्द्र भएको छ।
म भगवान गिरी। यो गर्नकै लागि आज 13 वर्ष भयो।
हजुर
श्री पशुपति सेवा विकास संस्थामा चाहिँ म पनि सदस्य छु र 13 वर्षदेखि म कन्टिन्यू लागिराखेको छु।
हजुर। तपाईँको वडा नम्बर 8 को कार्यालय र पशुपति क्षेत्र विकास कोषको एउटा पर्खाल वरतिर परतिर छ होइन? ठाउँ हेर्दा तपाईँहरू डेली नै चिया खान भेट्ने जस्तो ठाउँ छ। समन्वय कतिको भइरहेको छ?
अब समन्वयको कुरा काठमाडौँ महानगरपालिकाले अहिलेको समयमा जति सकेको हामीले सरसफाइ गर्ने कामहरू गरेकै छौँ। समन्वय मैले अघि नै भने, जिम्मेवारीको कुरा जो जसले जे जे जिम्मेवारी लिएको हो त्यसले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने कुरा नै मुख्य कुरा हो। सकिएन भने आह्वान गरेर, जसरी आज काठमाडौँ महानगरपालिका वडा नम्बर 8 ले आह्वान गरेर काठमाडौँ महानगरपालिकाको वातावरण समिति, त्यसै गरी हरियाली समिति, त्यसै गरी महानगर प्रहरी बल, त्यसै गरी विभिन्न सङ्घ संस्थाहरू 8 नम्बरभित्रको वडा नम्बर 7 को सङ्घ संस्थाहरू आएर अझ कति त यहाँ स्वतःस्फूर्त पशुपति आउनुभएको मान्छे पनि यसमा सहभागी हुनुभएको छ। त्यति गरेर आज यो अहिले पनि सरसफाइ भइरहेछ। हाम्रो कर्मचारीको टोली जुन वातावरणको टोली छ, हरियालीको टोली छ, नगर प्रहरी छ, उहाँहरू त आज दिनभरि पनि खट्नुहुन्छ। सकेन भने यो पशुपति सरसफाइ गर्न जति दिन लाग्छ हामी त्यसमा खटिन्छौँ नै। तर पनि यो एउटा जागरण जस्तो हामीले बृहत रूपमा चाहिँ यसलाई चाहिँ अझ सबैको अगाडि पुगोस्। पशुपति के रहेछ त, पशुपति कस्तो रहेछ त, पशुपति बागमती आरती गर्ने समूहले कति सफा गरेको छ, कति बिगारेको छ, कति सफा रहेछ, संसारले देख्योस् भनेर।
यति बेला कृष्ण सर हुनुहुन्छ, कृष्ण प्रसाद ढुङ्गाना सरको नेतृत्वमा यो टोली छ, लगायत तल थुप्रै टोलीहरू अरू पनि हुनुहुन्छ। ढुङ्गाना सर नमस्ते हजुर।
नमस्कार, शुभ बिहानी। मलाई चाहिँ आज एकदम दुःख लागेको छ होइन।
हजुर।
यो महानगरपालिका चाहिँ हस्तक्षेप गर्नुपर्ने, यसरी सफाइ गर्नुपर्ने यो दुर्भाग्य हो भन्छु म चाहिँ। यो चाहिँ यत्रो समग्र मान्छेहरू आउने, विश्वका मान्छेहरू, हिन्दूहरू आउने ठाउँ, पवित्र ठाउँ, भगवान् आराध्य देव पशुपतिनाथको यो प्राङ्गणमा यस्तो फोहोर हुनु भने दुर्भाग्य हो।
हो
यो पशुपति क्षेत्र विकास कोष जो चाहिँ आफैमा चाहिँ यो पशुपति विकास कोष भनेर बोर्ड टाँगेर बसेको छ, त्यहाँको पशुपति विकास कोषका सदस्य सचिवज्यू पनि हुनुहुन्छ होला, संस्कृति तथा पर्यटन मन्त्रालय पनि छ होला होइन, यो नेतृत्व गर्ने पर्यटन तथा संस्कृति मन्त्री पनि हुनुहुन्छ होला, उहाँको ध्यान आकृष्ट किन नभएको यो यस्तो महत्त्वपूर्ण स्थानहरूमा होइन?
बिछ्यौना पनि त्यहीँ देखिन्छ होइन, कतिपय त्यहीँ बस्ने।
एकदम सबै असर यहाँ सुत्ने खाने अनैतिक गतिविधिहरू सबै हुन्छ, सबै गतिविधिहरू हुन्छ यहाँ।
हेर्नुहोस् त, ल हेर्नुहोस्।
अब यो धेरै कुराहरू बोल्न मिल्ने नमिल्ने धेरै कुराहरू छन्, देखिन्छन् पनि।
हो, अब यो
यो साँझ आएर हेर्नुभयो भने पनि देखिने कुराहरू छ।
मेरो उपेन्द्र भट्टराई।
तपाईँ सायद यहीँ जजमानी गर्नुहुन्छ है।
हजुर, म यहाँ जजमानी काम गर्छु। हजुर
यो अवस्थामा सरसफाइ चाहिँ एउटा पशुपतिमा अझ हुनुपर्थ्यो है, कमै छ।
हजुर। सरसफाइ कम छ, सरसफाइ यहाँ भक्तहरू धेरै आउँछन् होइन।
तपाईँहरूले पूजापाठ गरेर सामग्रीहरू प्लास्टिकहरू पनि खोलैमा फाल्नुहुन्छ कि भन्ने?
होइन, हामीले खोलामा फ्याल्दैनौँ, हामीले जम्मा गरेर उ गरेका हुन्छौँ।
अहिले महानगरपालिकाले ओडाले धेरै ठाउँहरूमा कस्तो रङरोगन गरिरहेको छ मन्दिरहरूमा है।
हजुर,
यति पवित्र ठाउँमा पनि अझ गरे हुन्थ्यो होला नि सरकारले होइन?
हुन्थ्यो नि, यो सबै राम्रो पारिदेखि पर्यटकलाई आउने आकर्षण बढ्थ्यो होइन। अब हेर्नु न कति भत्केकोहरू छ, फुटेको छ, फोहोरहरू यस्तो छ, देख्दाखेरि पनि नराम्रो छ नि, आउँदा नै नराम्रो लाग्छ नि त।
हजुर
सफा भयो भने सबैलाई आउँ आउँ लाग्छ होइन।
हजुर,
यस्तो सबैतिर फोहोर छ। अब त्यत्रो पशुपति कोषले मान्छे राखेको छ त यो पारिपट्टि पनि सफा गर्दै हुन्थ्यो नि त। त्यता मात्रै मन्दिर मात्रै त होइन नि त, यहाँ पनि त साना साना मन्दिरहरू छन्, सबै ठाउँमा राम्रो पारेर रङरोगन गर्ने, सफा सुग्घर भयो भने त आउनेलाई नै आकर्षक बढ्थ्यो, आम्दानी बढ्थ्यो सरकारलाई होइन।
हो।
मेरो श्याम बुढाथोकी। हामी चाहिँ यहाँ अहिले आसमानज्यूले बोलाउनु भएर हामी चाहिँ गौरीघाट सुधार समितिबाट गौरीघाटबाट।
यताबाट आउनुभएको
हजुर हजुर। अब यो बेसी देख्दाखेरि चाहिँ यो सरसफाइ चाहिँ खास गरी यो जिम्मा गर्नुपर्ने, यो जिम्मा लिनुपर्ने सबै यो विकास कोषले लिनुपर्ने कुरा देखिरहेको हुँदाखेरि ऊ चाहिँ अलिकति हजुर हेर्नु त, हेर्नु न।
हो। उदाहरणको लागि तपाईँको हात राखेको ठाउँ हेर्नुहोस् त कति फोहोर छ है, हेर्नुहोस् न यो त्यो हेर्नुहोस् मन्दिरको त्यो विभिन्न ठाउँमा, यो त साँच्चै है यसो गहिरेर हेर्ने हो नि त।
हजुर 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 हो। मान्छे यो अबको दुनियाँ विदेशबाट, धेरै विदेशबाट आइरहेको छन् मान्छेहरू, हो किन देश विदेशबाट आउने ठाउँमा ठाउँ यस्तो छ, हेर्नु त यहाँ फोहोर, हामीले नै कति फोहोर, त्यतिबाट यहाँ आउँदाखेरि नै कति फोहोर जम्मा गरिसक्यौँ।
हजुर।
अब आसमानजी आफै लागेर हो कि बालेन हामी सपोर्टमा अब सबै सङ्घ संस्था हामी आज धेरै सयौँ सङ्घ संस्था होला आबद्ध भएर आज हामी सरसफाइमा यहाँ जुटेको छौँ।
ओ
पहिल्यैदेखि चलिआएको चलन जे थियो त्यही परम्परा कायम होस्। अब अहिले तपाईँको राजनीतिक स्थितिको कारण घरि के भन्छन् घरि के भन्छन्, त्यो चाहिँ मलाई एकदमै मन नपर्ने कुरा हो क्या।
हो, वास्तवमा यहाँ पनि त राजनीतिक कारणले नै होला है, किनभने त्यसैको परिणाम होला भने यस्तो भिजन नभएर हेर्नु त हाम्रा पवित्र ठाउँहरू कति फोहोर छ है।
हजुर हो नि, तपाईँको अहिले यहीँ हेर्नु न, क्यामेरा तपाईँ घुमाएर हेर्नु, अहिले हेर्नु त यो तपाईँको संरक्षण गर्नुपर्ने यहाँको पशुपति विकास कोषको दायित्व हो नि त होइन।
हो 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 हो।
तपाईँको वर्षमा एकचोटि तपाईँको शिवरात्रि आउँछ, शिवरात्रिको दिनमा त रङ लगाएर टलक्क पारेर त भएन नि, एकचोटि आँखा छलेर मात्र भएन।
हरेक ठाउँमा चाहिँ काठमाडौँ महानगरपालिकाले मात्रै हेर्नुपर्ने हो कि अब पशुपति क्षेत्र विकासले, पशुपति क्षेत्र विकास कोषको फेरि उहाँहरूको अधिकार क्षेत्रभित्रको कुरा हो।
हो।
अब हामीले महानगरपालिकाले के हरेक ठाउँमा हेरिदिनु पर्ने हो त?
त्यही त
किनभने आफ्नो क्षेत्र त आफूले हेरिदिनु पर्ने हो नि त।
पर्यो।
तर एउटा के भने काठमाडौँ महानगरपालिकाले चाहिँ के भने एउटा हामी मार्गदर्शक भएर एउटा किन हामीले यस्तो काम है गर्दैछौँ, अब पनि तपाईँहरूले पनि हामीबाट चाहिँ हामीले जस्तो काठमाडौँ भ्यालीमा सबै निट एन्ड क्लिन बनाएको छ नि, अब यो मठ मन्दिरमा त हजारौँ लाखौँ चाहिँ भक्तजनहरू आउनुहुन्छ नि त होइन।
हो हो
यो मन्दिरलाई पनि अब उहाँले पनि एउटा क्षेत्र विकास समितिले पनि एउटा निट एन्ड क्लिन बनाइदिनुहोस् होइन। हाम्रो यो अभियान एउटा त्यो पनि हो होइन।
हो।
महानगरपालिका चाहिँ अहिले वातावरणको टिम पनि छ होइन। हामीले चाहिँ भनौँ न लगभग 11 टिम र विभिन्न संस्था र वडा अध्यक्षज्यू आफै पनि आइरहनु भएको छ। उहाँको चाहिँ इनिसिएसनले चाहिँ अब त्यो काम त भइरहेछ नि।
शिव बस्नेत।
कतिमा पढ्नुहुन्छ तपाईँ?
5मा।
काठमाडौँमा केही चेन्ज छ, सरसफाइ केही हुनुपर्ने स्थिति तपाईँलाई के लाग्छ?
पहिलाभन्दा त बढी चेन्ज छ। पहिला यहाँ फोहोरै फोहोर हुन्थ्यो, यसपालि थोरै राम्रै छ।
पक्कै पनि दुःख लाग्दो छ। मैले भनिहालेँ जिम्मेवार निकाय,
सुनको जलहरी हालेर मात्रै यो व्यवस्थापन नहुने रहेछ नि त।
त्यो त अब विवादमुक्त हुनु पर्यो। काम गर्दाखेरि समन्वय गरेर काम गर्दाखेरि काठमाडौँ महानगरपालिका विशेष गरी सम्पदाको क्षेत्रमा होस् अरू कुनै पनि क्षेत्रमा समन्वय गरेर हातमा हात काँधमा काँध मिलाएर चाहिँ हामी यो ठाउँलाई राम्रो बनाउनको लागि तयार छौँ, चाहे त्यो जुनसुकै संस्थासँग होस्।
अर्जुन श्रेष्ठ, म यहीँ तिलेगङ्गा हाम्रो संस्था छन् गौरीशङ्कर युवा क्लब भन्ने र आर्टसँग हातेमालो गर्दै कार्यक्रम
कहाँदेखि हजुर चाहिँ? ए तिलगङ्गाबाट है। ए ए आज क्लबका धेरै साथीहरू हुनुहुन्छ यहाँ?
साथीहरू छन्। सरसफाइ गर्नुपर्छ, यो आवश्यकता सकेसम्म त अब भने जस्तै उहाँ भाइले भने जस्तै हप्तामा एकचोटि गर्न पायो भने त्यो पनि ठिक हो नि त, एकदम राम्रो हो हाम्रो उसलाई पनि हुने स्वास्थ्यलाई स्वास्थ्य क्षेत्र पनि आफ्नो सफा गरे जस्तो हुन्छ।
हो हो।
श्यामकृष्ण तन्डुकार।
पशुपति क्षेत्रभित्र सरसफाइको जरुरत एकदमै छ त्यसो भए।
एकदम जरुर छ। यहाँ अहिले विकास कोषले कुनै पनि पुस 1 गतेदेखि कुनै पनि सफा गर्ने, यहाँदेखि भित्र जाने तल पनि सबै ठुलो छ, भित्र जङ्गलको त कुरै भएन।
फोहोर छ है, ल हेर्नुहोस्।
आफ्नो नेतृत्वमा हामीले त सुरुदेखि पनि भनेका छौँ, होइन, यो दुईवटा तिनवटा सरकारको बिचमा बसेर काम गरे जस्तो यो निकाय धेरै भयो, समन्वय कम भयो। जुन जुन निकायले जे जे जिम्मा लिएको छ त्यो निकायले राम्रो काम गर्न सक्यौँ भने त्यसले राम्रो हुन्छ। यो अब आजबाट काठमाडौँ महानगरपालिकाले यो सरसफाइ गर्नुपर्छ भन्ने एउटा जनचेतना पनि जगाउने काम भयो, सरसफाइ गर्ने काम पनि सुरु गऱ्यौँ। यो बाला चतुर्दशीदेखि नै पशुपति क्षेत्र विकास कोषले सरसफाइ गर्न नसकेको फोहोरहरू यत्रो त्यत्रो हामीले देख्यौँ, भेट्यौँ, त्यो त तपाईँहरूको क्यामेरामा पनि कैद होला। ती कुराहरूलाई जति समय लागे पनि त्यो सफा गरेर छाड्छौँ। सफा गर्ने मात्र होइन, फोहोर नगर्नु पनि हाम्रो दायित्व हो नि त, फोहोर नगराउनु पनि हाम्रो दायित्व हो। त्यस कारणले म सबैलाई यो पशुपति आउँदाखेरि यो प्लास्टिक निषेधित क्षेत्र पनि हो, पशुपति क्षेत्र विकास कोष उसले मात्र चाहँदा पनि नहुने हुँदा हामी सबै यहाँ पशुपतिमा आउने भक्तजनहरू, यहाँ विभिन्न पर्यटकहरू जुनसुकै स्वरूपमा यहाँ उपस्थित भए पनि उहाँहरूलाई चाहिँ यो प्लास्टिक मुक्त क्षेत्र, यो एकदमै विश्व सम्पदा सूचीमा सूचीकृत यो ठाउँ, यसलाई पवित्र बनाउनको लागि सबैले हातेमालो गरिदिनको लागि पनि म यही तपाईँहरूको मिडिया मार्फत अनुरोध पनि गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
मेरो अर्जुन। अब यो फोहोर त भइहाल्छ अलिअलि, सबै सफा गर्नु राम्रो हो, सफाइ गर्दै गर्दै जानुपर्छ।
हजुर,
यसलाई अब यो प्राकृतिक हो, यसलाई अन्यथा भन्न मिल्दैन एकदम।
यहाँ त नेपाल मात्रै नभएर विभिन्न देश विदेशबाट पर्यटकहरू आउने ठाउँ हो, होइन?
होइन, हो, त्यसको लागि सफा सुग्घर भइरहनुपर्छ। बिहान बेलुका सफा सुग्घर भन्दा राम्रो बनाउनुपर्छ, हेर्दा पनि आँखा कति राम्रो भन्ने बनाउनुपर्छ।
हजुर।